भनिन्छ, बकाइदा भनिन्छ, शास्त्रमै भनिएको छ, स्पष्ट रूपले भनिएको छ। मेरो हातमा गीता प्रेस गोरखपुरको यो नारी अङ्क भन्ने किताब छ, तपाईँहरूले पनि पढ्दा हुन्छ। ल मलाई कसैले हत्कडी हालेर लैजाओस्, लैजाओस्, म भन्छु, ल लैजाओस्, च्यालेन्ज दिन्छु म, च्यालेन्ज दिन्छु, ल त्यो लन्ठङलाई।
तेरो शास्त्रमा नारीलाई, महिलालाई भालु भनिन्छ भने तेरो बुढी भालु, तेरो आमा भालु, तेरो छोरीहरू सबै भालु। तँ रन्डा होस्, तँ भालु होस्, तँ पनि साले मादरचोद। जे पाइ त्यही साले आइमाईलाई भनेको छ, छोरी मान्छेलाई भालु अरे, शास्त्रमा भालु भन्छ अरे। फर्स्ट तेरो बुढी भालु, तेरो आमा भालु, तेरो छोरीहरू पनि सबै भालु छ भने साले चोर फटा। जे पायो त्यही बोलिरहेछ क्या नेपालका पण्डितहरू। यस्ता यस्ताले चाहिँ बिगार्ने हो क्या नेपालमा हिन्दूहरू सिद्धिनु र हिन्दूहरू होइन क्रिस्चियन राख्नु मेन कारण यही कारणले गर्दा हो क्या। यस्तै यस्तै गति छाडा प्रविधि देखाउने नाना थरी होइन, मन्दिरतिर छिर्न नदिने तिमीहरूकै शास्त्रले गर्दा क्या साले चोरहरू। सुध्रिनु पर्यो नि त हौ, 21औँ शताब्दीमा आएर, अहिलेको युगमा आएर, आधुनिक युगमा आएर सुध्रिनु परेन साले चोर। इन्डियातिरका बाबाहरू गुरुहरू हेरौँ यार, जेपिटी बोलिरहेछ, प्याज कुकुरको गेडाबाट बनेको, प्याज कुकुरको मुखबाट बनेको, के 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 हो के के हो बोलिरहेछ क्या, जेपिटी क्या, जे पायो त्यही यार। यस्तो पनि हुन्छ, नारीलाई भालु भनिन्छ अरे शास्त्रमा। भयो त्यस्तो शास्त्र जलाइदेऊ भाइहरू, दाइहरू, केटाहरू, खोसेर हिर्काउ यसलाई साले चोर फटा गुन्डा तट।